राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
यो सदनमा, यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको चाहिँ अपमान हुने गरी,
कतिसम्म भएको छ भन्दा सुन्न आए अनुसार आफैले प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको हो र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी जसरी अभिव्यक्ति भइरहेका छन्, खास गरी योभन्दा अगाडि बोल्नुभएका मान्य सदस्यहरूले त्यो कुरालाई चाहिँ गरेका छन्। त्यसो यो प्रतिनिधि सभा नियमावलीलाई चाहिँ व्यवस्थित गर्नका निमित्त उक्त समितिले धेरै काम गरेको थियो, तर त्यसका बावजुद पनि यो प्रतिनिधि सभालाई व्यवस्थित गर्ने, यो प्रतिनिधि सभालाई मोर डेमोक्रेटिक बनाउने र अझ त्योभन्दा पनि बढी जनताका आवाजहरू गुन्जने, प्रतिपक्षको आवाजहरूलाई सुनिश्चित गर्ने र त्यो सँगसँगै सरकारलाई यो सदनप्रति उत्तरदायी बनाउने, मोर एकाउन्टेबल बनाउने, त्यो चाहिँ आधारमा, त्यो चाहिँ मकसदले हामीले छलफल चलाएका थियौँ। तर धेरै विषयमा हामी सहमत भए पनि केही केही विषयहरूमा सहमत हुन सकिएन। खास गरिकन शून्य समयको अवधि बढाउँ भनिएको थियो। दलगत आधारमा मात्रै समय विभाजन गर्दाखेरि केही दलहरूले कम पाउने, केही दलहरूले अत्याधिक समय पाउने हुँदा सबै सांसदहरूका आवाजहरू त्यहाँ चाहिँ प्रतिध्वनित हुँदैनन्। त्यसैले शून्य समयको समय बढाउँ, कम्तीमा सके 2 मिनट बनाउँ, नभए 1.5 मिनट पनि बनाउँ भन्ने थियो, त्यसमा पनि सुनवाई भएन। दोस्रो कुरा, खास गरिकन शून्य समय, विशेष समय, आकस्मिक समय जस्ता बेलामा उठेका केही प्रश्नहरू, तत्कालीन चाहिँ महत्त्वपूर्ण विषयहरू आकस्मिक समयहरूका सन्दर्भमा चाहिँ मन्त्रीहरूलाई तत्काल चाहिँ एकाउन्टेबल बनाउने भन्ने थियो, त्यो कुराहरूमा पनि खासै भएन। 259 चाहिँ जबरजस्ती ल्याएको कुरा, धारा 259 चाहिँ जबरजस्ती ल्याएको कुरा म यो सदन समक्ष जानकारी गराउन चाहन्छु। सँगसँगै मैले यहाँ के भन्न चाहन्छु भने जुन नियम 38 को कुरा ल्याएर यहाँ दुहाइदियो, अब यो नियम 38लाई संशोधन गर्नुपर्छ र प्रधानमन्त्रीलाई अनुत्तरदायी बनाउने नियम 38 चाहिँदैन भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु र त्यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ। र सँगसँगै मैले केही फरक प्रस्ताव, पूरक प्रस्ताव राखेको थिएँ। मूलत अपोजिसन डे एउटा यो सदनमा राख्नुपर्छ, यो नियमावलीमा व्यवस्थापन गरेर जाउँ, प्रतिपक्षका आवाजहरूलाई सुनिश्चित गर्छ भन्ने थियो भने अर्कोतिर पार्लियामेन्ट एउटा कलेज स्थापना गरौँ जसले सांसदहरूको योग्यता क्षमता विकास गर्ने, यो एउटा जनताको आशा भरोसाको थलो, जनताको सर्वोच्च थलो भएको हुनाले यहाँ प्रयत्न गर्ने सबै मान्य सदस्यहरू क्षमतावान छन्, योग्यता छन्, तैपनि अझै पनि त्योभन्दा मोर चाहिँ क्यापेबल बनाउनका निमित्त एउटा पार्लियामेन्ट कलेज इस्टाब्लिस गरेर जाउँ भन्ने हाम्रो प्रस्ताव थियो। यस्ता कुराहरू खासै सुनियाइ भएनन् र त्यो चाहिँ प्रतिनिधि सभा नियमावलीलाई चाहिँ यद्यपि हामी सबैले हस्ताक्षर गरेका छौँ, तर त्यो सर्वसम्मत थिएन। हामीले पूरक प्रस्तावसहित फरक मत राखेको कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरूलाई सभामुखले आफ्नो नाम टिपाउनको लागि समय दिइसकेपछि सो दिएको समयभित्र लिखित रूपमा आफ्नो नाम टिपाउन अनुरोध गर्छु। त्यसैगरी मान्य सदस्यहरूले बोल्ने क्रममा पहेँलो बत्ती बलिसके पछाडि 1 मिनटमा रातो बत्ती बल्छ, त्यो पनि म यहाँलाई ध्यान आकर्षण गराउँछु। अब मान्य सदस्य यज्ञमणि न्यौपानेले आफ्नो नियमापत्ति गर्नुभएको हुनाले के विषयमा नियमापत्ति गर्नुभयो त्यो कुरा राख्नुहोस्। मैले यहाँलाई 2 मिनटको समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, म प्रतिनिधि सभाको सांसद मात्रै होइन, एउटा कानुन व्यवसायीको हैसियतले पनि सम्मानित सदन मार्फत सभामुखज्यूको ध्यान आकर्षण गराउँछु।
मान्य सदस्य समीक्षा बास्कोटा बस्नुहोस्।
न्यायपालिका स्वतन्त्र रहन्छ र यसको गरिमा स्वतन्त्र हुन्छ, यो हामी सबैले जानेको र न्यायालयको गरिमा बुझेको हो। न्यायालयका आफ्ना विधि तौर तरिकाहरू हुन्छन् न्याय सम्पादनको क्रममा। आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रिन्सिपल कता कता आकर्षित भएर आजको दिनमा हठातमा माननीय न्यायाधीशज्यूहरूको च्याम्बरबाट कुनै आदेश हुँदैछन्। मैले यो कुन मानेमा भन्दैछु भन्दा अदालतबाट सम्पादन हुने न्यायिक प्रक्रियामा हामी प्रश्न गर्दैनौँ, तर प्रशासनिक प्रक्रिया र प्रक्रियाविहीनताको सन्दर्भमा भने न्यायपालिकाको विषय पनि चाहिँ हामीले बोल्न सक्ने परिस्थिति रहन्छ। सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो कि या बृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानले कुन धाराले गाइड गरेको इजलास हो यहाँ देखिन्न। सभामुख महोदय, अदालतका आफ्ना मर्यादा र सीमा छन्। माननीय न्यायाधीशहरू र सम्माननीय न्यायाधीशहरूलाई हामीले सम्मान गर्ने भनेको विधि नियम पद्धति बमोजिम न्याय सम्पादन हुन्छ भन्नका लागि हो। आज अदालतको यो सक्रियता देख्दा मलाई लाग्छ सक्रियता कहाँ हुनु पर्थ्यो? सर्वोच्च अदालतमा 27,000 भन्दा बढी मुद्दा छन्, खोइ न्यायिक सक्रियता। 8,000 भन्दा बढी 5 वर्ष नागेका मुद्दा छन्, त्यहाँ सक्रियता देखिएन। 3,000 भन्दा बढी रिट निवेदन र फौजदारी देवानी मुद्दाहरू फैसला कार्यान्वयन भएका छैनन्। डरलाग्दो कुरा त 1,25,000 वर्ष कैद लगत बाँकी छ, 31 अर्ब जरिवाना असुल हुन बाँकी छ। यतातर्फ कहीँ पनि अगाडि बसेको देखिँदैन। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त देखिने गरी अदालतको न्याय प्रशासनको विषयभन्दा बाहिर गएर जे क्रियाहरू हुन्छन् कि भन्ने डर नेपाली नागरिकमा छ। यो कुरा नेपाली नागरिकले निर्वाचित गरेको एउटा संसदको हैसियतले सभामुखज्यू मार्फत म चाहिँ नेपाली नागरिक र सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न चाहन्छु। मेरो भनाइ यो होइन, स्वतन्त्र न्यायपालिकाले आफ्नो न्यायिक स्वतन्त्रता कायम गरोस्। स्वतन्त्र न्यायपालिका न्याय सम्पादन कार्यमा कार्यपालिका र व्यवस्थापिकाले हस्तक्षेप गर्नु हुँदैन। तर मेरो माने यो चाहिँ हो सभामुख महोदय, विधिको शासन स्थापितका लागि आफ्नो लाइन, ग्रे लाइन चाहिँ सबैले कायम गर्नुपर्छ, त्यसतर्फ ध्यान आकर्षण होस् भन्ने म सभामुख महोदय मार्फत जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्य ऐन महर, यहाँको के विषयमा नियमावलीको कुन नियम आपत्ति? म हेर्छु, अहिले बस्नुहोस्। म पहिला अर्को मान्य सदस्यले समय मागिरहनु भएको छ, दिन्छु, यहाँको विषय हेर्छु। मान्य सदस्य समीक्षा बास्कोटा 2 मिनटभित्र आफ्नो विषयवस्तु विषयमा केन्द्रित रहेर राख्नुहोला।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। आज मैले यो संविधान देखाउँदै भन्नुपर्ने भएको छ, हाम्रो theory of separation of power न्यायालयले कतै बिर्सेको हो कि भनेर प्रश्न उठाउनु पर्ने भएको छ। थ्योरी अफ सेपरेसन अफ पावरले के भन्छ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यिनीहरूले चेक एन्ड ब्यालेन्स गर्ने हो। तर यहाँ त सत्ता कब्जा गर्ने नियतले यदि न्यायपालिका त्यो लेभलमा उत्रेर काम गर्न थाल्यो भने यसले न्याय सम्पादन गर्न सक्दैन। म कानुनको विद्यार्थी भएको नाताले पनि के भन्छु भन्दाखेरि न्याय सम्पादन सम्मानित सर्वोच्च अदालतमा बस्नुभएका सम्मानित न्यायाधीशज्यूहरूको, सबैको न्यायमूर्तिहरूको प्रमुख दायित्व हो, प्रमुख धर्म हो, त प्रमुख जिम्मेवारी हो। यदि न्याय सम्पादन नगरेर अन्य विषयमा उहाँहरूले विषयान्तर गर्न खोज्नुहुन्छ भने यो सम्मानित सदनबाट यसको विशेष ध्यान आकर्षण म न्यायालयलाई, त्यस्तै गरेर सरकारलाई र सभामुख महोदय मार्फत गर्न चाहन्छु। मैले संविधानको धारा 105 राम्रोसँग पढेको छु, व्याख्या गर्न पनि सक्छु, तर त्यो भन्दैमा यहाँ समयको लागि धन्यवाद। आज मैले यो संविधान देखाउँदै भन्नुपर्ने भएको छ, हाम्रो theory of separation of power न्यायालयले कतै बिर्सेको हो कि भनेर प्रश्न उठाउनु पर्ने भएको छ। थ्योरी अफ सेपरेसन अफ पावरले के भन्छ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यिनीहरूले चेक एन्ड ब्यालेन्स गर्ने हो। तर यहाँ त सत्ता कब्जा गर्ने नियतले यदि न्यायपालिका त्यो लेभलमा उत्रेर काम गर्न थाल्यो भने यसले न्याय सम्पादन गर्न सक्दैन। म कानुनको विद्यार्थी भएको नाताले पनि के भन्छु भन्दाखेरि न्याय सम्पादन सम्मानित सर्वोच्च अदालतमा बस्नुभएका सम्मानित न्यायाधीशज्यूहरूको, सबैको न्यायमूर्तिहरूको प्रमुख दायित्व हो, प्रमुख धर्म हो, त प्रमुख जिम्मेवारी हो। यदि न्याय सम्पादन नगरेर अन्य विषयमा उहाँहरूले विषयान्तर गर्न खोज्नुहुन्छ भने यो सम्मानित सदनबाट यसको विशेष ध्यान आकर्षण म न्यायालयलाई, त्यस्तै गरेर सरकारलाई र सभामुख महोदय मार्फत गर्न चाहन्छु। मैले संविधानको धारा 105 राम्रोसँग पढेको छु, व्याख्या गर्न पनि सक्छु, तर त्यो भन्दैमा यहाँ कतिसम्म भएको छ भन्दा सुन्न आए अनुसार आफैले प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दर्पित भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
मान्य सदस्य बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्, यहाँको समय सकिएको छ। मान्य सदस्य ऐन महरलाई समय दिइरहनु पर्ने देखिएन, त्यस कारणले बस्नुहोस्। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति हो? आज कहाँ के घटना घट्यो मान्य सदस्य? मान्य सदस्य, त्यो त आज हजुर सदनमा आएपछि भएको होइन, तपाईँ सदनमा आउनु अगाडि नै तपाईँलाई थाहा थियो होला। बिहान आकस्मिक समय माग्नु भएन, त्यस कारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य, आज दिउँसो घटेको घटना भनेर मान्य सदस्यहरूले राखेपछि दिएको हो, त्यस कारणले बस्नुहोस्।
सम्मान्य सभामुख महोदय, सभा नियमावलीको 21 ग बमोजिम नियमापत्ति गरेको छु।
मान्य सदस्य ऐन महर बस्नुहोस्।
जुन चाहिँ मान्य सदस्यले उक्त नियमको आपत्ति हुने गरी आफ्ना अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, मैले तुरुन्तै उठेर सम्मान्य सभामुख महोदयको ध्यान आकर्षण गरेको छु र मैले नियमावली बमोजिम मागेको छु चाहिँ सम्मान्य सभामुख महोदय, त्यसकारण मैले समय पाउँ।
मान्य सदस्यलाई मैले भने हजुरलाई समय दिइरहनु पर्ने देखिएन, त्यस कारणले बस्नुहोस्। बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्य, सभामुखले सार्वभौम सांसदलाई समय दिनुपर्ने देखेमा दिन्छु, त्यस कारणले अहिले
सम्मान्य सभामुख महोदय, मैले त नियमावली बमोजिम मागेको छु।
देखिएन, त्यस कारणले तपाईँले माग्नुभयो तर मैले दिनुपर्ने देखिनँ, त्यस कारणले बस्नुहोस्।
कोही सदस्यले चाहिँ माग्दा पाउने, कोही सदस्यले माग्दा नपाउने भन्ने कुरा त यो सभामुख महोदयको आसनबाट यस्तो अलिकति शोभनीय हुन्छ र सभामुख महोदय,
मान्य सदस्यलाई लाग्न सक्छ, अशोभनीय भएको मान्य सदस्यलाई लाग्न सक्छ, त्यस कारणले बस्नुहोस्।
मैले नियमावली बमोजिम मागेको छु। यहाँ कुनै सदस्यले नियम बमोजिम, हाम्रो प्रतिसभा नियमावलीको नियम बमोजिम आफ्ना शब्दहरू अभिव्यक्ति गरिरहँदा, आफ्ना भनाइ राखिरहँदा नियमापत्ति लाग्ने भन्ने कुरा प्रतिसभा नियमावलीले स्पष्ट व्याख्या गरेको छ, स्पष्ट व्यवस्था गरेको छ। मैले त्यही क्लजमा टेकेर उभिएर नियमापत्ति गर्दा मैले समय नपाउनु पर्ने के रहेछ सभामुख महोदय? त्यस्तो
मान्य सदस्य बस्नुहोस्, बस्नुहोस्। मान्य सदस्यलाई म बस्नुहोस् भनिरहेको छु, बस्नुहोस् मान्य सदस्य।
बस्न सकिँदैन सभामुख महोदय, समय पाउँ सभामुख महोदय। मैले नियमापत्ति गरेको छु नियम बमोजिम, समय पाउँ सभामुख महोदय।
मान्य सदस्यहरूले नियमापत्ति गर्ने विषय ठिक छ, नियमावलीको नियममा नियमापत्ति गरिसके पछाडि सभामुखले त्यो नियमापत्ति गरेको हकमा समय दिनुपर्ने हो या होइन छलफल पनि गरेर त्यसको आधारमा समय निर्धारण गर्ने हो। त्यस कारणले समय दिनुपर्ने नदेखिएको हुनाले समय मैले दिन सकिनँ, बस्नुहोस्।
कसरी देखिन सभामुख महोदय? प्रतिनिधि सभाको नियमावली 21 नियम 21 को गले संविधानको धारा 105
मान्य सदस्य गुरु बराल किन उठ्नु भएको?
भनेको छ। ती कुरामा बहस छलफल भइसकेपछि मैले
मैले मान्य सदस्यलाई माइक दिएको छैन। मान्य सदस्य गुरु बराल के विषयमा नियमापत्ति गर्दै हुनुहुन्छ?
मैले मान्य सदस्य गुरु बराललाई के का लागि उठ्नुभयो? पछाडि मान्य सदस्य के का लागि उठ्नुभयो? कुन नियमावलीको कुन नियम आपत्ति? म दुवै मान्य सदस्यहरूलाई बस्नुहोस्, दुवै मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्, हामी सभालाई अगाडि बढाउँ। बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। के भयो मान्य सदस्य? नियमावलीको कुन नियम आपत्ति? मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य ऐन महर बस्नुहोस्। मान्य सदस्य ऐनबहादुर महरलाई मान्य सदस्य ऐनबहादुर महरलाई 1 मिनटको समय दिन्छु, आफ्नो के कुरा राख्नुहोस्।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, प्रतिसभा नियमावलीको नियम 21 को गमा संविधानको धारा 105 ले बहसमा बन्देज गरेका विषयमा छलफल गर्न नहुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसैगरी संविधानको धारा 105 मा बहसमा बन्देज भन्ने व्यवस्था गरेर त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेको छ र ती विषयहरूमा संसदमा सङ्घीय संसदको कुनै पनि सदनमा छलफल नहुने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर पटक पटक यो सदनमा, यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको चाहिँ अपमान हुने गरी, अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी जसरी अभिव्यक्ति भइरहेका छन्, खास गरी योभन्दा अगाडि बोल्नुभएका मान्य सदस्यहरूले त्यो कुरालाई चाहिँ गरेका छन्। त्यसो भएको हुनाले उक्त ती चाहिँ शब्दहरू यो चाहिँ प्रतिसभाको रेकर्डबाट हटाइयोस् भनेर म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मान्य सदस्य नियमावलीको कुन नियम आपत्ति हो? मान्य सदस्य 21 को गले के भन्छ भन्ने कुरा भर्खरै पूर्व मान्य सदस्यले अर्का मान्य सदस्यले भनिसक्नुभयो। त्यस कारणले गकै विषयमा यहाँले अरू व्याख्या गरिरहनु परेन। त्यस कारणले यहाँ बस्नुहोस्, सभा सञ्चालन गरौँ। बस्नुहोस् मान्य सदस्य, बस्नुहोस्। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका मान्य सभापति गणेश पराजुलीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, म मेरो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि गत केही दिन अगाडि यस सम्मानित सदनको रोस्टमबाट मैले सम्बोधन गर्दै गर्दा मबाट भावार्थसहित प्रस्तुत भएका केही शब्दहरूप्रति नियमापत्ति जनाइएको थियो र उक्त शब्दहरूलाई असंसदीय र अशिष्ट भनेर यो संसदको रोस्ट्रमबाट हटाउनको लागि माग भए बमोजिम सम्माननीय सभामुखज्यूले रोस्ट्रमबाट हटाउने आदेश गरिसक्नु भएको छ। सम्माननीय सभामुखज्यूको त्यो आदेशलाई उच्च सम्मान गर्दै यही प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको सभापतिको हैसियतले आफ्ना कारणले आफूले उच्चारण गरेका शब्दका कारण आम जनतामा पर्न गएको त्यो असर र त्यसले पारेको दुःखप्रति म गहिरो दुःख व्यक्त गर्दै म क्षमा याचना गर्न चाहन्छु। र आज प्रतिनिधि सभा नियमावली मस्यौदा 2083 यस सम्मानित सदनमा सैद्धान्तिक छलफलको लागि प्रवेश भइसकेको छ र उक्त विषयमा उठेका जिज्ञासाहरूमा म आफ्ना केही धारणाहरू राख्न यो समय पाएको छु। यसको लागि सम्माननीय सभामुखज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दछु। र सम्माननीय सभामुख मार्फत यो सम्मानित सदनमा आज हामीले देख्न नपाएका, हामीले गुमाएका त्यस्तो व्यक्तित्वलाई एकचोटि म सम्झिन चाहन्छु। स्वर्गीय सुभाष नेमाङज्यूलाई म सम्झिन चाहन्छु। अघिल्लो त्यो 32 महिनाको संसदीय अभ्यासमा उहाँसँगको त्यो संवाद, उहाँले सिकाउनु भएका संसदीय अभ्यास, संसदीय मर्यादा र यो व्यवस्था स्थापनापछि संविधान निर्माण प्रक्रियामा उहाँहरूले अग्रजहरूले खेलेका भूमिकाहरूका विषयमा उहाँले हामीलाई थुप्रै ज्ञानगुणका कुरा साझा गर्दै गर्दा यो संसदीय अभ्यास र संसदीय अभ्यासको परिपालनामा हामीले थुप्रै ज्ञान सिक्न पायौँ। आज उहाँ हामी माझ हुनुहुन्न, उहाँलाई श्रद्धासुमन व्यक्त गर्दै उहाँलाई मैले यसरी सम्झेँ आज। र यही सम्मानित सदनका ज्येष्ठ सदस्य ज्यूले हामीलाई धेरैचोटि यस सम्मानित सदनको रोस्टममा र सम्मानित सदनबाट संसदीय मर्यादाका विषयमा थुप्रै कुराहरूको ज्ञान दिनुभएको छ। उहाँप्रति पनि म विशेष श्रद्धा प्रकट गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, धेरै चर्चा हुने सन् 1215मा बेलायतमा जारी गरिएको माग्ना कार्टाले तत्कालीन राजा किङ जोनको अधिकारलाई सीमित गर्दै कानुनको शासन, रुल अफ ल र प्रारम्भिक प्रतिनिधिमूलक शासनको अवधारणालाई स्थापित गरायो। त्यसपछि 1295मा मोडल पार्लियामेन्टको गठनसँगै आधुनिक संसदीय अभ्यासको प्रारम्भ भएको इतिहास पाइन्छ। यसरी 13औं शताब्दीमा बेलायतबाट विकसित भएको संसदीय प्रणाली विश्वकै सबभन्दा पुरानो संसदीय मोडल मानिन्छ। सोही ऐतिहासिक संसदीय परम्पराको विकासक्रमलाई आधार मानी नेपालले पनि आधुनिक प्रतिनिधिमूलक शासन प्रणाली अवलम्बन गरेको हो। विशेषतः सन् 1959-60 ताका अर्थात् 2016 सालमा पहिलो पटक निर्वाचित प्रतिनिधि सभा गठन भई नेपालमा व्यवस्थित संसदीय अभ्यास प्रारम्भ भएको थियो। माग्ना कार्टाले स्थापित गरेको राजा पनि कानुनभन्दा माथि हुँदैनन् र निष्पक्ष न्याय पाउने हक आम जनताको पनि उत्तिकै हुन्छ भन्ने सिद्धान्तको जगमा मानव अधिकारको आधारभूत मान्यताहरू आजको लोकतान्त्रिक व्यवस्था र संविधानवादका प्रमुख स्तम्भका रूपमा विकसित भएका छन् र यही ऐतिहासिक आधारमा प्रतिनिधि सभाको भूमिका समय सँगसँगै थप सुदृढ हुँदै आएको छ। विक्रम सम्वत 2016 सालमा नेपालमा व्यवस्थित संसदीय अभ्यास प्रारम्भ भएपछि संसद सञ्चालनका लागि विभिन्न समयमा संसदीय नियमावलीहरू निर्माण हुँदै आएका छन्। यस क्रममा पहिलो व्यवस्थित संसदीय नियमावलीका रूपमा 2016 सालको प्रतिनिधि सभा नियमावली लागू भएको यहाँ हामी सबैलाई अवगत नै छ। त्यसपछि क्रमशः 2048 सालको प्रतिनिधि सभा नियमावली, 2054 सालको प्रतिनिधि सभा नियमावली, 2063 सालको व्यवस्थापिका संसद नियमावली, 2064 सालको संशोधित व्यवस्थापिका संसद नियमावली, 2075 सालको सङ्घीय संसद नियमावली तथा 2079 सालको प्रतिनिधि सभा नियमावली लागू भइसकेका छन्। यसरी अहिलेसम्म 7वटा प्रमुख संसदीय नियमावलीहरू विभिन्न राजनीतिक र संवैधानिक परिवर्तनका चरणमा निर्माण भई कार्यान्वयनमा आइसकेका छन् भने हाल भने आठौँ चरणको नयाँ प्रतिनिधि सभा नियमावली 2083 को मस्यौदामाथि यस सम्मानित सदनमा छलफल, सैद्धान्तिक छलफल टुङ्गिएको छ भर्खरै। यसरी नेपालको संसदीय अभ्याससँगै संसदीय नियमावलीहरूको विकासक्रम निरन्तर रूपमा अघि बढ्दै आएको स्पष्ट देखिन्छ। इतिहासलाई फर्केर हेर्दा आज हामी छलफलमा रहेका यो नियमावली मस्यौदा केवल हाम्रो व्यक्तिगत विवेक वा तत्कालीन आवश्यकताको उपज मात्र होइन। सम्माननीय सभामुख महोदय, यो त नेपालको संसदीय अभ्यासले विभिन्न ऐतिहासिक कालखण्डमा भोगेका राजनीतिक परिवर्तन, व्यवस्था रूपान्तरण र त्यो सँगसँगै निर्माण भएका संविधानहरूले स्थापित गरेको मान्यता तथा अभ्यासहरूको निरन्तर विकासक्रमको परिणाम हो। व्यवस्था परिवर्तनसँगै समय समयमा अङ्गीकार गरिएका संविधान, कानुन र लोकतान्त्रिक मूल्य मान्यताहरूलाई आत्मसात गर्दै तिनै अनुभव, अभ्यास र परम्परालाई परिष्कृत गर्दै यो मस्यौदा तयार गरिएको हो। यसले संसदीय प्रक्रियालाई अझ व्यवस्थित, उत्तरदायी, पारदर्शी बनाउने लक्ष्य राखेको छ। नेपालको संविधानले प्रतिनिधि सभालाई आफ्नो कार्य सञ्चालनका लागि नियमावली निर्माण गर्ने अधिकार प्रदान गरेको छ। सोही संविधान व्यवस्था अनुसार संविधानको धारा 104 को उपधारा 1 बमोजिम 15 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन गरिएको थियो, जसको सभापतिको जिम्मेवारी यस सम्मानित सदनले मलाई सुम्पिएको थियो। अत लोकतन्त्रका आधारभूत मूल्य, जनताको सर्वोच्चता, विधिको शासन, शक्ति पृथकीकरण र जवाफदेहिताको सिद्धान्तलाई केन्द्रमा राख्दै इतिहासले सिकाएका पाठहरूलाई सम्मानपूर्वक अनुसरण गर्दै यो नियमावली मस्यौदा निर्माण गरिएको छ। यो मस्यौदा हाम्रो लोकतान्त्रिक यात्राको निरन्तरता, संसदीय परिपक्वता र संवैधानिक अभ्यासप्रतिको प्रतिबद्धताको प्रतिबिम्ब हो, जसले संसदीय प्रणालीलाई अझ सुदृढ, उत्तरदायी र जनमुखी बनाउने हाम्रो सामूहिक आकांक्षा अभिव्यक्त गरेको छ। उक्त समितिले आवश्यक अध्ययन, छलफल, परामर्शका आधारमा तयार गरेको प्रतिनिधि सभा नियमावली मस्यौदा यस सम्मानित सदनमा पेश भएर आज सैद्धान्तिक छलफलमा हामीले सैद्धान्तिक छलफल सम्पन्न पनि गरिसक्यौँ र उक्त सैद्धान्तिक छलफलमा 17 जना माननीय सदस्यहरूले आफ्ना धारणा राख्नुभएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समिति 2083 2082मा सुरु भएर 2083मा सम्पन्न भएको यो समिति बन्दै गर्दाखेरि यो एउटा कुनै दल विशेषले तयार पारेको मस्यौदा थिएन, होइन। यसमा त सबै राजनीतिक दलको प्रतिनिधि सभामा समानुपातिक उपस्थितिको आधारमा माननीय सदस्यहरूको चयन भएको र त्यहाँ उपस्थित सबै राजनीतिक दलका माननीय सदस्यज्यूहरूले आफ्नो दल र दलका नेताहरूसँगको छलफलपछि तयार पारेर सर्वसम्मत रूपमा बुझाएको यो मस्यौदामा आज यसका पक्षमा विपक्षमा थुप्रै प्रश्नहरू पनि उठेका छन्, सुझावहरू पनि आएका छन्। सुझाव दिनुहुने माननीय सदस्यहरूलाई म विशेष कृतज्ञ प्रकट गर्न चाहन्छु र यहाँहरूका प्रश्न पनि राख्न पाइन्छ, प्रश्नलाई पनि हामीले सम्बोधन गर्नै पर्छ। तर आज 17 जना माननीय सदस्यज्यूहरूले उठाएका प्रश्नहरूको जवाफ आज मैले दिँदै गर्दा आजैबाट यो नियमावली संशोधनको लागि 72 घन्टा सुरु हुने भएको हुँदा म ती प्रश्नहरूलाई आज प्रश्नको जवाफलाई आज थाँती राखेर माननीय सदस्यज्यूहरूले यो नियमावली अझ समृद्ध र सम्मानित सदनलाई मर्यादित बनाउनको लागि यहाँहरूका कन्स्ट्रक्टिभ रचनात्मक सुझावसहितका ती संशोधनहरू पनि पक्कै पर्नेछन् र उक्त संशोधनहरूमाथि फेरि पनि हामीले छलफल गर्नुपर्ने भएको हुँदा सबै उठेका प्रश्नहरूको जवाफ मैले आज यहाँ प्रत्येक नियम अन्तर्गत गएर दिइराख्नुपर्छ जस्तो मैले त्यति धेरै महसुस गरिनँ। यद्यपि मैले यी सबै सुझावहरूलाई निकै नजिकबाट अनुसरण गरेको छु र समितिका साथीहरूसँग पुनः एकचोटि हामीले छलफल पनि गर्नुपर्ने हुनसक्छ र आवश्यकता अनुसार हामी यो मस्यौदामाथि परेका संशोधनका विषयमा पनि छलफल गरिसकेपछि पुनः यहाँहरूसँग आफ्ना धारणा, आफ्ना सुझावहरू पनि राख्ने बाचा गर्दै आज धारणा राख्नुहुने सबै 17 जना माननीय सदस्यज्यूहरूलाई विशेष कृतज्ञ प्रकट गर्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 माथि संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2083-84 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा भाग लिन दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ।
निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य छविलाल डुम्रे, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य वासना थापा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नेपाल सरकारका अर्थमन्त्री माननीय डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकमाथि छलफलमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा र यस सम्मानित सदनमा आफ्नो धारणा राख्ने समय उपलब्ध गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। आज हामी केवल एउटा विनियोजन विधेयकमाथि छलफल गरिरहेका छैनौँ। हामी जनताको आशा, युवाको भविष्य, किसानको पसिना र देशको सम्भावनामाथि छलफल गरिरहेका छौँ। विगतमा पनि धेरै सिद्धान्त र प्राथमिकताहरू आए, घोषणा भए, भाषण भए, नारा बने, तर गाउँका सडक उस्तै रहे, किसानको उत्पादनले बजार पाएन, युवा विदेशिन बाध्य भए, नागरिकमा राज्यप्रतिको भरोसा कमजोर हुँदै गयो। आज देश मनोविज्ञान बदलिँदैछ, जनताले फेरि आशा गर्न थाल्नुभएको छ, राजनीतिले फेरि परिणाम दिनुपर्छ भन्ने दबाब बढेको छ। त्यसैले म यो विनियोजन विधेयक खर्चको सूची मात्र होइन, जनताको भरोसाको पुनर्स्थापित गर्ने राष्ट्रिय सङ्कल्प बन्नुपर्छ। सभामुख महोदय, प्रतिपक्षका केही मान्य सदस्यज्यूहरूले यस विधेयकमा र सरकारका नीति तथा कार्यक्रमहरूमा कर्मकाण्डी, यथास्थिति र पुरानै ढाँचाको निरन्तरता भन्नुभएको छ। आलोचना लोकतन्त्रको सुन्दर पक्ष हो, तर म स्पष्ट भन्न चाहन्छु, हामी आश्वासन बेच्ने राजनीति गर्न आएका होइनौँ। हजुरहरू घोषणापत्र लिएर चुनावमा जाँदै गर्दा जनतासँग प्रत्यक्ष करारनामा गर्ने पार्टी हो रास्वपा। हामी जनतालाई सपना देखाएका छैनौँ, बाचा गरेका छौँ र ती बाचाबाट एक इन्च पनि पछि हट्ने छैनौँ। राजनीति अब भाषणले होइन, परिणामले मूल्याङ्कन गर्नेछ। सम्माननीय सभामुख महोदय, म स्याङ्जा क्षेत्र नम्बर 2बाट निर्वाचित भएर आएको प्रतिनिधि हुँ। मलाई त्यहाँका जनताले केवल सांसदको रूपमा पठाएका होइनन्, मलाई आशा बोकेर पठाउनु भएको छ। म चुनावमा जित्नका लागि केवल भाषण गरेर आएको होइन, म कालीगण्डकीको उत्तरवाहिनी क्षेत्रमा स्नान गरेर आलमदेवी, गरौँ कालिका, अकला मन्दिर, भिरकोट कालिका र चापकोटका पवित्र भूमिलाई साँची राखेर जनताको विश्वासमाथि कहिल्यै धोका नदिने सङ्कल्पसहित यहाँ आएको हुँ। आज मेरो गाउँको एउटा वृद्ध हजुरबुवा अझै पनि मलाई देख्ने बित्तिकै भन्नुहुन्छ, मेरो पसिना र कुटो कोदालोबाट खनेको, अब त सिद्धार्थ राजमार्ग बन्ने होला नि। यो प्रश्न केवल सडकको प्रश्न होइन, राज्यप्रतिको भरोसाको प्रश्न हो। सिद्धार्थ राजमार्ग गण्डकी र लुम्बिनी प्रदेशलाई जोड्ने आर्थिक जीवनरेखा हो। दैनिक हजारौँ पर्यटक यही बाटो हुँदै यात्रा गर्छन्, तर सडकको कमजोर अवस्थाका कारण दुर्घटना र जोखिमले नागरिकलाई पीडा दिएको छ। अब यो सडक भाषणको विषय होइन, कार्यान्वयनको विषय बन्नुपर्छ। राजमार्गसँगै स्याङ्जा क्षेत्र नम्बर 2 का गाउँ बस्तीहरूमा बर्खाको समयमा समेत सहज रूपमा सवारी सञ्चालन हुने ग्रामीण सडकको स्तरोन्नतिको आशा जनताले गर्नुभएको छ। बिरामी हुँदा समयमै उपचार नपाएर अस्पताल पुग्दै गर्दा बाटोमै जीवन गुमाउनु परेको धेरै दुःखद घटना हामीले भोगेका छौँ। आज पनि सामान्यदेखि मध्यम खालको उपचार गर्नको लागि जिल्ला बाहिर धाउनुपर्ने बाध्यता अन्त्य होस् भन्ने आम नागरिकको अपेक्षा छ। अब त स्याङ्जामै गुणस्तरीय र भरपर्दो स्वास्थ्य सेवा उपलब्ध होला, उपचारका लागि पोखरा, काठमाडौँ धाइराख्नुपर्ने अवस्था कम होला भन्ने आशा नागरिकले गरेका छन्। स्वास्थ्य सेवा पहुँच र विश्वाससँग जोडिएको विषय भएकाले यसतर्फ राज्यको गम्भीर ध्यानाकर्षण हुनु आवश्यक छ। सम्माननीय सभामुख महोदय, स्याङ्जाको कृषि र पर्यटनको अपार सम्भावना भएको जिल्ला हो। विशेष गरी स्याङ्जाको सुन्तला आज अन्तर्राष्ट्रिय पहिचान बन्न सक्ने अवस्थामा पुगेको छ। वालिङ, भिरकोट, गल्याङ र कालीगण्डकी क्षेत्रका पाखाहरूमा उत्पादन भएको सुन्तला गुणस्तरको हिसाबले उत्कृष्ट छन्। आज युके, खाडी र अन्य देशमा रहेका स्याङ्जाली युवाहरू आफ्नै गाउँ फर्केर सुन्तला खेती, उद्योग, कृषि, पर्यटन, एग्रो व्यवसाय र IT उद्यम गर्ने सोचमा हुनुहुन्छ। उहाँहरूलाई राज्यले नीति, बजेट र बजारको भरोसा दिनुपर्छ। स्याङ्जा धार्मिकसँगै साहसिक पर्यटकको पनि केन्द्र बन्न सक्छ। कालीगण्डकीको गर्जन, गल्याङका पहाड, चापकोटका फाँच, बाहुनथान, सोरेक मैदान, आँधी खोला, ज्याग्दी खोलाका ती खोचहरू यी साहसिक पर्यटनका सम्भावित ठाउँहरू हुन्। सम्माननीय सभामुख महोदय, आज मेरो ठुलियामा कृषि एम्बुलेन्सको प्रतीक्षामा हुनुहुन्छ। उहाँको ठुलो सपना छैन, मलखादको आडमा रोपेर उत्पादन भएको दुई मुठा साग बेचेर चिनी किन्ने मात्र हो। मेरो किसान अङ्कल उचित मूल्य र नेता चिनेर होइन कि उत्पादनका आधारमा अनुदानको प्रतीक्षामा हुनुहुन्छ। मेरो बुबा आमा आफूले दुःख गरेर लगाएको खेती जोगाउन बाँदर कुर्नुपर्ने बाध्यताको अब अन्त्य हुन्छ कि भन्ने प्रतीक्षामा हुनुहुन्छ। मेरा युवा पुस्ता अब स्याङ्जामै केही गर्न सकिन्छ कि भन्ने आशामा छन्। त्यसैले यो विनियोजन विधेयक र प्राथमिकता गाउँका सडक, किसानको उत्पादन, पर्यटनको सम्भावना, प्राकृतिक स्रोतको संरक्षण र युवाहरूको भविष्यसँग जोडिनुपर्छ। जनताको आशा जोगाउनु नै आजको राजनीतिको सबैभन्दा ठुलो जिम्मेवारी हो। जय देश, जय स्याङ्जा। धन्यवाद।